एउटा चाहिँ म एकजना आइमी मान्छे, उसलाई चाहिँ उसले चाहिँ मैले भनेको, उसले भनेको मैले नमानेको हो। उसले मैले भन्दाखेरि, उसले मलाई भन्दाखेरि मैले कविता सिस्लेको चाहिँ मैले, किनभने उसको चाहिँ अलिकति भएन म गुनेगार हो, उसलाई चाहिँ कुनै दिन भेटेर एक चर्कन हाने पनि म सहन्छु, किनभने उसले मलाई केही भने पनि सहन्छु, किनभने उसको कुरा त म नमानेको हो नि त, मलाई नमानेको हो उसको कुरा त, उसलाई मैले इग्नोर गरेँ, उसलाई मैले उसको कुरा चाहिँ म मान्छु। उसले मलाई एक चर्कन हाने पनि म चुपचाप सहन्छु, उसले मलाई केही भने पनि, किनभने भन्दाखेरि उसको कुरा चाहिँ मैले नटेरेँ। अरूलाई त मैले केही गरेको थिइनँ, अन्त गरेर जति मलाई बिन्दासले विगतमा गाली गर्यो भने नि केही गर्यो भने नि म बिन्दासलाई पनि कहिल्यै नराम्रो लाग्दैन। मलाई दुःख पर्दाखेरि कस्तो हेल्प गरेका, मेरो कस्तो कुरा थाहा हुँदाखेरि नि खोइ बिन्दासले कहिल्यै लाइफमा आएर भनेन। आउँछ कालो हो रहेछ। मलाई दुःख परेलाई बिन्दासले अनि सजिनाले पनि हो धेरै मलाई जीवनमा, उसलाई पनि म कहिल्यै बिर्सिन्न। ए बिन्दास हेर, मेरो मान्छे आँखा हेर, बिन्दास हेर,
म देखिसकेँ।
हेर बिन्दास मेरो मान्छे हेर।
आइडीबाट तनाव भइरहेको छ भने यार, म बेकारमा त्यो विदेशीसँग हिजो डान्स गरेँ कि, डान्स गर्दा गर्दै फ्याट्ट गयो भने क्यामेराले अगाडि आएर डान्स गरेको छु, अलिक टाढाबाट गर्नुपर्ने छ, 3 दिनको लागि झ्याप्पै गयो भने
ठिक्क पऱ्यो त। डान्स गरेकोहरूले त नगर न, त पनि डान्स गरेर जान्छ ल भन्नु त साथीहरू, यसले झुटो बोलेछ।
भगवान् कसम बुढी पनि छेउमा छ त्यतिखेर, डान्स गर्दा गर्दै गएको कि त्यहाँ उसले हेर्नै मिल्छ नि, लाइभ रिप्ले हेर्न मिल्छ नि, त्यो देखाउँछ कि के कारणले गयो भनेर। 3 दिनपछि खुल्छ, अर्को छ नि त सानो आइडी, खासै त्यसमा धेरै फ्रेन्ड छैन कि, त्यही भएर 800 फलोवर छ, लाइभ त खुल्छ, अर्को पनि खुल्छ मेरो।
त्यो राख्यो कचराहरू।
ए ल,
हो रे आएन बिचरा।
खाना खाइसक्नु भएको तपाईँले?
म त भर्खर खाना बनाउँदै लायो है बिन्दास।
म कति राम्रो देखेँ हेर्नु न, आफूले आफूले कस्तो राम्रो देखेँ कि।
त राम्रो छैनस् कसरी देखिस्?
ओ my God यार, मैले फिल्म खेल्यो भने त मेरो त लास्टै चल्छ त।
अस्ति सजिनाको मामा मलाई पेन्सन मेन्सन गरेर गाली गर्दै थियो। हो र, ऊ त मेरो एकदम मुटुको मान्छे हो, ऊ त कहिले बिर्सिन्न म। मलाई सजिनाले कति साथ दिएको छ दुःखमा होस् या कस्तो, त्यो त म त
मेरो बुढीको आइडी पनि ग्रो भयो यार, अब त लाइभै खोल्दैन त्यसले कहिले पनि।
मेरो चाहिँ गराउनु पर्ने थियो, मेरो चाहिँ रिपोर्ट हाने के, त्यही भएर बिन्दासले खोलेर रहेछ, त्यही भएर म बिन्दासकैतिर आएको, मेरो पनि खोलेर उ गर्नुपर्ने थियो।
आइडी ग्रो गर्नको लागि त मलाई बोलायो भने मात्रै ग्रो हुन्छ, तब त्यो अरूलाई बोलाएर ग्रो चाहिँ हुँदैन। अनि त्यो भैँसिया ग्रो पनि डाउनमा जान्छ।
मान्छेहरू कस्तो समाजमा है, आफूले आफ्नो साथीहरू, तर कलियुग भने यही होला है बिन्दास, कसैलाई साथी भनेर निस्वार्थ माया गर्दाखेरि धोका दिने, रेकर्ड गर्ने, अन्त पुर्याउने है, त्यसलाई फसाउने, त्यस्तो गर्ने है, कस्तो ह्याबिट है।
भने काहीँमा
मैले कहिले त्यस्तो कामहरू जीवनमा कहिले गरेको छैन नि बिन्दास मैले चाहिँ।
छोरी सासु उडाइदिने, हामी त्यस्तो त गर्न नै हुँदैन। कोही उहाँ कुखुराको भालेलाई पनि बाँकी नराख्ने, कोही भैँसीको डरालो माथि चढ्न जाने, कोही बाख्रा पुच्छर हलाउन जाने, यस्तो नि हुन्छ काहीँ? यो काहीँ नभएको जात्रा हाँडे गाउँ भनेको यो हो।
नराम्रो नबोलै मोरा।
कोही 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 बाटाघाटामा नाङ्गै नुहाइदिने, बाटा बाटामा हग्ने,
कली भने यही होला है, कली भने यो
बाटा बाटामा मुत्ने, त्यस्तो नि राम्रो हुन्छ कहिले?
मुता आएपछि बाटा मुत्न त मिलिहाल्यो, तर
आशिका दिदीले थाहा पाए पनि अनि कुरी सुरी काटिन्छ। अनि आशिका दिदी अलिअलि संसदतिर अलिक व्यस्त भएर हो।
फेक आइडी उठाउने है, अर्काको फोटो गर्ने, काम गरेर नखाने। ल ल ल ल, छोरीले कराए यहाँ, आफ्नो काम गर्नु रे चुप लाएर।
ए ल ल ल, चिन्तै नगर्नु म भएसम्म। म चाहिँ यसो भाँडा मान्तिर लागेँ है, अब गाह्रो छ।
म जाउँ आमा, म जाउँ फेरि, यसलाई त काम छन् निमाठेर काम लाग्छ।
जिन्दगीमा पहिलोचोटि भाँडा माझेको गाई, जिन्दगीमा फर्स्ट टाइम भाँडा माझेको। है गाई, घरमा श्रीमती आमा व्रत बसेको हुन्छ, व्रत बसेको दिनमा जुठो भाँडा मजाउनु हुँदैन, त्यही भएर मैले माझ्दैछु। सबैजनाले चाहिँ आफ्नो थाल लगायतका अरू के के अन्य भाँडाहरू के के छन् त्यहाँ सबैजनाले राम्रोसँग माझिदिनु होला।
ए मेरो मान्छे मलाई गुड रे, म यहाँ पसल गरेको, मेरो पसलमा मलाई नै कपडा किनिदिनु पर्यो। मेरो पसलमा मलाई कपडा किनिदिनुहोस् तिजकोमा, तिजको लागि।